के गर्नुभयो भने सबै यो 16वटा परिवार छ अनि 10वटा नेपाली परिवार छ, हेर्नुहोस् है 26वटा परिवार छ, चोर्न मात्रै सिकाए। तपाईँहरूले डेलिकेटेड फिडरको पैसा तिर्नु भएको छैन अहिलेसम्म, 20 अर्ब रुपियाँ पैसा एकछिन लोड सेडिङमै चलाएको।
तर यो डबल बिल आयो के, त्यो पनि 4 वर्षपछि आयो।
अनि तपाईँलाई कसरी थाहा हुँदैन? डबल उद्योग चलाउने मान्छेले थाहा हुँदैन?
कसरी थाहा हुन्छ? 4 वर्षपछि बिल आएपछि, कुलमान आएपछि बिल आउँछ भने कसरी थाहा हुन्छ?
ओ कुलमान आएपछि बिल आयो, अरू आउँदाखेरि बिल आएन मिलाएको रहेछ कि रहन्छ।
बिल आउँछ भनेर थाहा हुन्छ?
मेरो देश बनाउन नि मेरा हजुरबुवा जिजुबालाई सन् 1824मा पृथ्वीनारायण शाहले लेखेको चिठी हेर्नुहोस्।
कसले सम्हालेको?
त्यतिखेर मेरो जिजुले 2000 मोहर लगानी गरेर सिन्दुरीमारीको लडाइँ जितेको। मेरो देश लुटियो, मेरो दाजुभाइ मरे। यो देशको 70-75% पैसा 16 परिवारले चलाएको छ। पैसा कहाँ छ त? आज 2 करोड 90 लाखमा 1 करोड 40 लाख मेरा युवा चाहिँ किन विदेशमा छन्? मेरो कुरा त्यो हो नि त। आज बसपाका सटर सबै खाली, न्यु रोडका सटर सबै खाली, उद्योग धन्दा कल कारखाना सबै खाली। तपाईँलाई म अर्को कुरो भनौँ, प्रेम आचार्य कसको कारणले मरेको? तपाईँ 2 महिना चाहिँ अन्डरग्राउन्ड हुनुभयो। तपाईँले त्यो जुन रिलायन्स मिलको उसमा तपाईँले चाहिँ अर्थमन्त्रीसँग साँठगाँठ गरेर तपाईँलाई 0%मा त्यो दानाको उ लाग्ने, अरूलाई 10% लाग्ने।
एकछिन बोल्न दिनुहोस् न, एकछिन।
तपाईँहरू 15-16 परिवार छ कि तपाईँहरूले नेपालमा आएर 2 नम्बरी मात्रै गर्न सिकाउनु भयो क्या, सबैलाई चोर्न सिकाउनु भयो क्या दाइ?
यो वाहियात कुरा हो के। यो
तपाईँहरूले चोर्न सिकाउनु भयो,
होइन, हाम्रा देशका उद्योगपति व्यापारीले दुई नम्बर काम गरेका छन्,
ऋषिजी, यो
गरेका छन्, गर्न सिकाउनु भयो क्या उहाँहरूले
बिना
गर्न सिकाउनु भयो।
सिकाउनु भयो। राम्रो राम्रो ठाउँका जग्गा कसका उहाँहरूका, राम्रा राम्रा दरबारमार्गका जग्गा कसका उहाँहरूका, राम्रा राम्रा होटल कसका उहाँहरूका, राम्रा राम्रा चिज सबै उहाँहरूलाई चाहिने, पैसो जति सबै उहाँहरूलाई चाहिने, नेपालीका बिजनेस सबै खोजिसक्नुभयो उहाँहरूले।
तपाईँ के झोपडीमा बस्नु भएको छ?
नेपालीको अब एउटा त्यो सुरज वैद्यको टोइटा छ, त्यो पनि कुन दिन खोसिन्छ। ललिता निवास बाल मन्दिर हेर्नुहोस् एकछिन, बाल मन्दिर कसले गरेको त?
ऋषिजी, यस्तो कुराको के जवाब दिनु? कहिले गोल्छाको, कहिले यसको, कहिले उसको कुरा गर्नु।
1970मा उहाँहरूलाई बर्मा सरकारले लखेटेको, पान दोकान पनि क्याप्चर गरेर यस्तै गरेर बर्माबाट लखेटिएको हो क्या उहाँहरूको परिवारहरू सबै।
के
त्यो
बर्मामा कसलाई लखेटेन? कालो मुसो दल्ने भनेर सेना खडा गर्नुभयो।
मैले होइन सेना र मेरो ताकत छ गर्छु, तपाईँ पनि छ भने गर्नु न।
मैले ब्याङ्क वित्तीय संस्थाबाट।
कालो मोसो होइन कि यो 16वटा परिवारलाई त नेपालबाट लखेट्ने नै हो।